करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी हिजोको दिनमा शैतानले नाश भएको हेर्न चाहन्थ्यो, दलदलमा राखेर हेर्न चाहन्थ्यो, तर परमात्माले आज त्यो दुःखलाई सुख परिवर्तन गरिदिनु भएको छ, आनन्द दिनुभएको छ, सुख शान्ति समृद्धि, जहाँ गए पनि हाँसी खुसी रमाएर हिँड्न सक्ने योग्यको परमेश्वरले दिनुभएको छ। यसमा पनि पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णलाई मेरो गवाई सबैलाई थाहा छ, म योभन्दा 6 वर्ष पहिला धेरै दलदलमा थिएँ। म किडनी पेसेन्ट थियो, म एकदम बाँच्दैन, डाक्टरले बाँच्छ त डाक्टरले बस औषधिको भरमा बाँच्छ भन्थ्यो। यस्तो अवस्थामा ईश्वर चिनेको थिएँ। त मलाई डाक्टरले बाँचुन्जेल दबाई खानुपर्छ, योभन्दा उपाय केही छैन भन्ने अवस्था मैले ईश्वर चिनेको थियो। घर परिवारबाट त्यागिएको थियो, हरेक समस्याले दबिएको थियो, तर परमात्माले टपक्क टिपेर उहाँको राज्यमा लगेर आज सुख शान्ति दिनुभएको छ। पिता सबैले हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज त्यतिखेरको समयमा योभन्दा 8 वर्ष पहिला मैले बच्चा नै हुँदैन भन्ने त्यो औषधिहरू चलाएको थियो डाक्टरले, तर परमात्मामा जुटेपछि, मैले विश्वास गरेपछि, म भित्र भएर मेरो शरीरमा बसेर काम गर्ने शैतान, मलाई रोग निकाल्ने शैतानलाई परमेश्वरको योजनाद्वारा उहाँले योजनामा राखेर हामीलाई येशू मसीहमा दूर गराउनु भएर मलाई सुख शान्ति आनन्द दिनुभएर आज मेरो कोखभरि बच्चा हालिदिनु भएको छ। पिता सबैले हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी रोग लाग्यौँ, किडनी रोगी भन्छौँ, मुटु रोगी भन्छौँ, ढाडको समस्या भयो भन्छौँ, सुगर प्रेसर थाइरोइड बाथ भन्छौँ। यो सम्पूर्ण निकाल्ने एउटा तत्त्व छ। यो तत्त्व निकाल्ने शैतानको योजना थियो। शैतानको योजनालाई परमात्माले आज चिरफार गरेर आज हामी सम्पूर्णलाई परमेश्वरको एक छत्र छाया मुनि राखेर उहाँको महिमा गर्ने योग्यको बनाउनु भएको छ। पिता सबैले हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सोच्नुहोस् कि परमेश्वरको सन्तान, परमेश्वरको स्वर्गदूत खडा गरेर सुसमाचार सुनेर उहाँको राज्यमा आएपछि सोच्नुहोस् कि हाम्रो दुःखको दिन गयो, अब सुखको दिन आयो भनेर सोच्नुहोस्। खुसी मन बनाउनुहोस्, उत्साहित हुनुहोस्। मलाई यो रोग छ भनेर शङ्का उपशङ्का ननिकाल्नुहोस्। शङ्का उपशङ्का शैतानबाट आउँछ। हरेक समस्या शैतानले निकाल्ने हो। त्यो तत्त्व छ, त्यो तत्त्व नभइकन कोही समस्या पनि निक्लिँदैन। तर त्यो तत्त्वलाई पनि परमात्माको दुईभन्दा धारिलो तरवार, वचनको तरवारले छिया छिया काटेर आज हामीमा उन्नति नै आशिष नै आशिष दिनुहुने सर्वज्ञ परम प्रधान परमेश्वर पिता आज हामीले चिन्न पाएका छौँ। त सुख छौँ, शान्ति छौँ, समृद्धि छौँ, आनन्द छौँ, होइन त हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अघि गवाई हामीले अवगतै सुन्यौँ, 14-15 वर्षसम्म बच्चा नहुनेलाई परमात्माले बच्चा दिनुभएको छ। हरेक समस्यामा दबेकोहरूलाई परमात्माले उठाउनु भएको छ। त्यसैले त परमेश्वरको वचनमा म सदा सर्वदा भन्छु, हिजोको दिनमा हिले छापमा पारेर शैतानले लडाएर राखेको थियो, पिल्छाएर राखेको थियो। आज त्यो हिले छापबाट हामीलाई टल्काएर जसरी हामीले हाम्रो घरको भाँडाहरू मैलो भयो भने हामीले कसरी धोई पखाली गरिन्छ, त्यसरी नै हाम्रो मैलाएको शरीर, मैलाएको शैतानले रोग निकालेर मैलाएर राखेको आत्मालाई परमात्माको यसै वचनद्वारा धोई पखाली गरेर अब उहाँको राज्यमा लगेको छ। त खुसी मन बनाऊ, उत्साहित हौँ, हामी भजनमा अगाडि बढौँ, नाचौँ, रमाउँ। आफ्नो हरेक समस्याहरू गवाई तयार पारेको छ भने स्टेजमा आएर गवाई बन्ने योग्यको हामी तयार हुनुपर्छ। हरेक समस्या परमेश्वर शैतानलाई दबाउँदै परमेश्वरको योजनाद्वारा हामी चल्नुपर्छ, किनभने हामी उहाँको योजनाको सन्तान हौँ। त्यसैले परमेश्वरको वचनमा पनि भनेको छ कि तिम्रो आमाको गर्भमा रचना गर्नुभन्दा पहिला नै मैले तिमीलाई अलग गरेको थियो मेरो सन्तान, त्यसैले त तिमीलाई मैले चुनेको छु। तिम्रो आमालाई र तिमीलाई पनि थाहा छैन कि तिम्रो केस, तिम्रो कपालमा तिम्रो रौँ कति छ, तिम्रो केस केस रौँ रौँ पनि मैले गनेर तिमीलाई मेरो छत्र छाया मुनि राखेको सन्तान, मैले तिमीलाई आशिषित सन्तान बनाएको छु। तिम्रो हरेक नसा नसा हड्डी हड्डी अङ्ग अङ्ग प्रत्यङ्ग मैले बनाएको छु। त्यो केसलाई पनि मैले गनेर मैले निहालेर तिमीलाई राखेको छु। त्यसैले त तिमी मेरो सन्तान हो, तिमी मेरो महिमाको योग्यको छौ। तिमीलाई मनुष्यले सांसारिक सोचमा तिमी रोगी छौ, तर मेरो सोचमा, मेरो नजरमा तिमी निरोगी छौ। निरोगी बनाउन सक्ने शक्ति र सामर्थ्य मसँग छ। ममा आऊ, ममा आऊ र तिमीले उद्धार पाएर जाऊ भन्नुहुने सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले हामी ढुक्क हुनुपर्छ। जहाँ दुःख त्यहाँ सुख, सुख हुन्छ, सुख शान्ति समृद्धि परमात्माबाट।
कष्ट, एकदम क्रोध शैतानबाट आउँछ। त्यसैले हामी ढुक्क हुनुपर्छ, आनन्द हुनुपर्छ। समस्या, हालत, रुकावटलाई कहिले पनि हेर्नु हुँदैन। शैतानले समस्या पनि ल्याउँछ, हालत पनि ल्याउँछ। जति हामी महिमामा जुट्दै उत्साहित हुँदै गयौँ त्यति उसले हामीलाई दबाउन खोज्छ। त हामी अब दब्नेवाला होइन, हामी उठ्नेवाला हौ। हामी गिर्नेवाला होइन, उठ्नेवाला हौ र उठेर हामी नाच्नेवाला परमात्माको सन्तान हौ। यसमा पनि परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले त झुम्म नहुनुहोस्, परमेश्वरको वचनमा हामी आएका छौँ, घमण्ड गर्नुहोस्। परमेश्वरको वचन सुन्दा तातो मन बनाएर सुन्नुहोस्, किन झुम्म शैतानबाट आउँछ। त्यसैले हामी परमेश्वरको वचनमा रमाउनुपर्छ। परमेश्वरको वचनलाई हामीले ध्यान दियो भने त्यतिखेर नै शैतान छिया छिया पारेर नाश भएर गइसकेको हुन्छ भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक समस्याबाट अब तपाईँ हामीलाई चुनेर उहाँको राज्यमा ल्याएका छौँ। उहाँको योजनाद्वारा चल्न सिकौँ, हिँड्न सिकौँ, हामीमा कहिले समस्या आउँदैन। उहाँको वचनको पालना गर्न सिकौँ। उहाँको जब हामीले वचन पालन गर्छ समस्या त आउँछ, तर राम्रोको लागि आउँछ। हामीले राम्रो देख्नुपर्छ, त्यो समस्या आफै नष्ट भएर जानेछ। यसलाई कति चलाएको थियो हिजोको दिनमा, यसलाई मैले रुवाएर राखेको थियो, कराएर राखेको थियो, आज त मैले यसलाई रुवाउन पनि सकेन, कराउन यसलाई मैले केही गर्न पनि सकेन। अब म जान्छु भनेर ऊ आफै हाम्रो शरीरबाट निच परेर जान्छ। त्यसैले अब हामी हाँस्दै रमाउँदै नाच्दै हिँड्नुपर्छ भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हप्ताको 6 दिन त 7 दिन त हामीले काम गर्छौँ, त्यसैले त 7 दिनको दिन हामी परमेश्वरको महिमाको लागि आएको छौँ। किन भन्दा हिजोको दिनमा यो सुख, यो शान्ति, यो समृद्धि खोज्दा पनि हामीले पाएका थिएनौँ। रोएर हिँडेको थियो, कराएर हिँडेको थियो, कहाँ पाउला सुख, कहाँ पाउला शान्ति भनेर। त आज एक दिन परमेश्वरको महिमा गर्दा आज हामीलाई मनमा आनन्द मिलेको छ, सुख शान्ति मिलेको छ, निन्द्रा दिएको थिएन, निन्द्रा मिलेको छ, हरेक चिज मिलेको छ। त अब उहाँको महिमा गर्ने कि नगर्ने त हजुर? यादका साथ गर्ने, खुसीका साथ गर्ने। त हप्ताको एकचोटि परमेश्वरलाई हामीले टाइम दिनुपर्छ, किनभने परमेश्वरले पनि हरेक चिज सृष्टि गर्नुभयो, यो जगत सृष्टि गर्नुभयो, यो आकाश सृष्टि गर्नुभयो, मानव जाति सृष्टि गर्नुभयो, जीव जन्तु हरेक यो प्रकृतिहरू सृष्टि गर्नुभयो। तर 7 दिनको दिन परमेश्वर पनि विश्राम लिनुभएको थियो। त्यसैले हाम्रो परमेश्वर पिता 7 दिनको दिन विश्राम लिने दिन हो भने हामी पनि उहाँको सन्तान, हामी पनि विश्राम लिने दिन हो। 7 दिनको दिन हामी पनि परमेश्वरको महिमा गर्नुपर्छ, विश्राम गर्नुपर्छ। उहाँकै जय जयकार गरेर हाम्रो समस्या उहाँले सुन्थ्यो भने उहाँले हाम्रो समस्या पुरै येशू मसीहमा दूर गरिदिनुहुनेछ भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी एकदम सच्चिनुपर्छ, सच्चाइमा आएका छौँ, हामी सत्यतामा आएका छौँ, हामी सत्य हुनुपर्छ, सत्य बोल्नुपर्छ, सत्य गवाही बताउनुपर्छ। सत्यतामा हामी हिँडेको छ, सत्यताको डोर, सत्यतामा हामी हिँडेपछि सत्यताको हामी पछि लागेर हिँड्नुपर्छ। हामी कहिले गलत काम गर्नु हुँदैन, गलत विचार हामीमा आउनु हुँदैन। हामीमा सधैँ राम्रो सोच, राम्रो विचार आयो भने यो सबै परमात्माको आत्माबाट आउँछ। गलत सोच, गलत विचार शैतानबाट आउँछ। हामी कहिले गलत काम गर्नु हुँदैन भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। थोरै म शास्त्रबाट जान चाहन्छु। स्वयं परमात्मा मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर बोल्दै हुनुहुन्छ भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। रोमी ठुलो 12 सानो 11मा स्वयं परमात्मा मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर बोल्दै हुनुहुन्छ भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यो के भने प्रेम सम्बन्धी, जसले परमात्मालाई प्रेम जसले परम ईश्वरले हामीलाई प्रेम गर्नुहुन्छ नि, त्यसको लागि परमात्माले हामीलाई भन्दै हुनुहुन्छ। त के भन्दै हुनुहुन्छ सुनौँ है त। परमेश्वरले हामी उहाँको सन्तान, त प्रेम त उहाँले उहाँको सृष्टि हो, सबैले गर्छ। त्यसमा पनि हामी त उहाँको अगौटे फल हो, हामी उहाँको अगौटे सन्तान हो। हामीलाई यो 3 करोड जनताको बिचमा पनि हामी उहाँको राज्यमा चुनी चुनी उहाँको महिमा गर्न आएका छौँ। त अरूले नचिनेको, अरूले नदेखेको महिमा हामीले देख्न पाएका छौँ, चिन्न पाएका छौँ। त हामी उहाँको भाग्यमानी सन्तान होइन त हजुर? हो। त्यसैले अब उहाँले प्रेम गरेकोहरूको लागि के भन्दै हुनुहुन्छ, परमेश्वरले स्वयं सम्झाउँदै हुनुहुन्छ हामीलाई, जोसमा पछि नहट है। पवित्र आत्मालाई, पवित्र आत्मा प्रज्वलित हो, परमप्रभुको सेवा गर्दै गर, गर्दै जाऊ, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, पवित्र आत्मामा सदा सर्वदा प्रज्वलित हौ, उज्यालो भएर हिँड। जसरी अन्धकारमा उज्यालो टिक्न सक्छ त सक्दैन नि। अन्धकार छ हामीले यहाँ अहिले उज्यालो छ, यो बत्तीको भ्यालु छैन हैन। अन्धकार हुँदाखेरि बत्ती बाल्नु त त्यो बत्तीको कति भ्यालु हुन्छ। त्यस्तै प्रज्वलित हौ हामी, परमेश्वरको उज्यालो सन्तान हौ, हामी अँध्यारो भएर हिँड्दैन। तर सोच्नुहोस् कि तपाईँहरू धेरै अन्य भाषा गर्यो, धेरै प्रार्थना गर्यो भने शैतान पनि हामीदेखि डराउँछ। हामी अगुवा मात्रै देखेर होइन, तपाईँहरू देखेर पनि शैतान डराउँछ। हामी त्यस्तो उज्यालो सन्तान हौ। हामीलाई परमेश्वर त्यति उच्च स्थानमा राख्नुभएको छ। त्यसो भने परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म। परम प्रभुको सेवा गर्दै रहो, त परमेश्वरको सेवा गर्दै जाने। त कसरी गर्ने? यसरी भजन गाउने, वचन गाउने, वचन भन्ने, त गवाई भन्ने। गवाईहरूलाई दबाई हुन्छ। यहाँ आएर खाने केही पनि होइन, यहाँ आएर गर्ने केही पनि होइन, गवाईले अरूलाई दबाई हुन्छ। हिजोको दिनमा मनुष्यले बनाएको चिज दबाई खाँदाखेरि रियाक्सन हुन्थ्यो, एक रोगको दबाई खुवाए अर्को रोग निकालिदिन्थ्यो। तर परमात्माले दिएको यो गवाईले, काखबाट खाएको दबाईले, गवाईले सदा सर्वदा उन्नति र आशिष मिल्दै जान्छ। यसो पनि परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त्यसरी परमेश्वरको सेवा हामी गर्दै जाने, उहाँले गरेको कार्य हामी बताउँदै जाने, उत्साहित हुँदै जाने, महिमामा अगाडि बढ्दै जाने। धेरै उत्साहित भयो, जो धेरै उत्साहित हुन्छ परमात्माले त्यति नै धेरै आशिष वर्षाउनु हुनेछ। परमप्रभुको सेवामा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। आफ्नो ईश्वरलाई धन्यवाद। आफ्नो आशामा आनन्द गर। आफूभित्र जे छ, आफूभित्र ईश्वर छ नि, त्यसैले अरूको कुरा नसुन, आफूभित्र ईश्वर हुनुहुन्छ। आफू परमेश्वरसँग माग्नुहोस् कि पिता आज तपाईँले के काम गर्दै हुनुहुन्छ भने, ए फलाना यस्तो ठाउँमा जाउँ न भन्यो भने म कता जाउँ कता जाउँ हुन्छ नि हामीलाई। तर अरूको कुरा नसुन्नुहोस्, परमेश्वरसँग माग्नुहोस् कि पिता म त्यहाँ जाँदा हुन्छ कि मलाई आज यो काम छ, म यो काम गर्दा हुन्छ, हामीले त्यो माग्नुहोस्। त भित्री आत्मा परमात्माले स्वयं के भन्नुहुन्छ त्यही गर्नुहोस्, परमात्माको योजनाद्वारा चल्नुहोस्। हामीमा कहिले हामी रुनु पर्दैन, हामीमा कहिले समस्या आउँदैन। समस्या त हामीले आफ्नै कारणले आउँछ, समस्या कहिले आउँदैन, समस्या आफ्नै कारणले आउँछ। त्यसैले परमेश्वरले स्वयं हामीलाई यसद्वारा सम्झाउँदै हुनुहुन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। सङ्कष्ट जब समस्या आउँछ नि, समस्या आउँछ महिमामा आउँछ, समस्या नआउने होइन, तर राम्रोको लागि आउँछ, उन्नतिको लागि आउँछ। पिता धन्यवाद, शैतानले मलाई परमेश्वर कहाँबाट बिगारेको थियो, परमात्माले त्यहाँबाट मलाई तयार पार्दै हुनुहुन्छ। तपाईँको राज्यमा गएको छु, तपाईँको दुई धारी भन्दा नि धारैलो वचन खाएको छु, अन्य भाषा गरेको छु, जे गर्नुहोस् तपाईँको इच्छा छ पिता, तपाईँको इच्छामा म खुसी छु भनेर हामी धैर्य धारण गऱ्यो भने त्यति नै खेर परमेश्वरले हामीलाई ओहो मेरो सन्तानले मलाई पुकार्यो, त्यस ठाउँमा मैले कार्य गर्नुपर्छ, जस्तो मेरो वचन थियो त्यस्तै त्यसले पालन गर्यो, म त्यहाँ चाहिँ कार्य प्रकट गर्छु अनि त्यसले गवाई भन्नेछ, त्योद्वारा मैले मेरो महिमा बढाउनेछ भनेर परमेश्वरले त्यसरी हाम्रो जीवनमा कार्य गर्नु हुनेछ भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। सङ्कष्टमा आनन्द धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तानहरूको खाँचोमा सहायता देऊ। प्रार्थनामा त्यसैले भन्छौँ, अन्य भाषा प्रार्थना निरन्तर गरिराख, परमेश्वरलाई धन्यवादको बलि चढाइराख। हिजोको दिनमा हामीले लामाकोमा जाँदा, धामी झाँक्रीमा जाँदा, माताकोमा जाँदा, मठ मन्दिर जाँदा, हरेक चिजमा जाँदा हामीले पोको पुन्तुरी बोकेर यो जाँदा यो दिँदा पो यति धेरै दिँदा न त खुसी पो हुन्छ कि आफ्नो समस्याको भारी पो बिसाउँछ कि भनेर हरेक ठाउँमा हामी बोक्दै बोक्दै जान्थे, तर हामीलाई सुख शान्ति दिएको थिएन। त परमेश्वरले आज के भनेको छ त? धन्यवादको बलि चढाऊ, बस तिमीलाई मैले सुख शान्ति दिने, आनन्द दिनेछु। बस तिमीले त्यतिखेर समस्या आउँदाखेरि तिमीले अरू केही नपुकारे नि ईश्वरलाई धन्यवाद छ भनेर हामीले पुकार्यो भने हाम्रो मन कति शान्ति हुँदै परमात्माले लानुहुन्छ। यसो पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। त सन्तानहरूको खाँचोमा सहायता गर, देऊ। त सन्तान परमात्माले दिनुभएको सन्तान, आफ्नो हाम्रो सन्तान छोराछोरी जे छ उसको खाँचोमा हामीले सहायता गर्दै जाउँ। फेरि बढी पनि होइन, लिमिटमा राख्ने, परमेश्वरको संस्कार सिकाउने होइन, परमेश्वरको वचनद्वारा चल्न सिकाउने, गलत बाटोमा हिँड्न नदिने, हरेक समस्याबाट उसलाई सिकाउँदै लाने हामीले, त उसको खाँचोलाई पनि हामीले पुरा गर्नुपर्छ। त जस्तै 2 वर्षको बच्चा छ, मलाई गाडी चाहियो, स्कुटी चाहियो भन्दा हामीले किनिदिन्छौँ त? किन्दैन नि। त्यो 2 वर्षको बच्चालाई के चाहिएको छ त? हामीले त्यो खाँचो त पुरा गर्छ त। परमेश्वरले पनि त्यही भन्दैछ, सन्तानको खाँचोलाई सहायता गर, बस उसको लेभललाई के चाहिएको छ त्यसको सहायता गर्दै, किनभने त्यो मैले तिम्रो गर्भमा रचना गरेको मेरो सृष्टि हो, त्यो सृष्टिलाई तिमीले गलत सोच, गलत विचार, गलत कुरा नसिकाऊ, राम्रो मेरो वचनद्वारा चल्ने सिकाऊ र उसको जे आवश्यकता छ त्यो पुरा गर भन्नुभएको छ परमेश्वरले। यसो पनि सर्वशक्तिमान परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अतिथि संस्कार कायम राख। अतिथि भनेको हाम्रो पाहुना पात, अतिथिलाई नै हामीले मान्नै पर्छ, हाम्रो संस्कार अनुसार हामी चल्नै पर्छ, अतिथिलाई पनि हामीले कायम राख्नै पर्छ। हाम्रो जस्तै अब यो त मनुष्यले बनाएको जात धर्म हो होइन, परमात्माले त एउटा नर र नारी मात्रै बनाएर हामीलाई यस ठाउँमा धरतीमा पठाउनु भयो। जस्तै तामाङको छुट्टै रीति संस्कृति हुन्छ, गुरुङको छुट्टै हुन्छ, मगरको छुट्टै हुन्छ, जस्तै अब छेत्री बाहुनको छुट्टै हुन्छ है भन्नै पर्यो। त्यस्तो चिजलाई पनि हामीले कायम राख्दै गर्नुपर्छ क्या। हरेकलाई हामीले परमात्माले यसरी सम्झाउँदै हुनुहुन्छ, सम्पूर्ण मलाई पनि हजुरहरूलाई पनि परमेश्वरले यसरी सम्झाउँदै बुझाउँदै लानुभएको छ। हरेकलाई हामीले मान्नुपर्छ, हरेक तर परमात्माको वचनद्वारा हामी चल्यौँ भने हामीमा कहिले समस्या आउँदैन, तिमीमा कहिले नराम्रो आत्माले बास गर्दैन भनेर परमेश्वरले हामीलाई प्रेम गरेर यसरी सिकाइराख्नु भएको छ। उहाँको वचन स्वयं परमेश्वर यतिखेर बोलिराख्नु भएको छ भन्दै सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु नाउँमा। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। परमेश्वरले यो भन्नुभएको छ हैन, कसैलाई नसराप, कसैलाई खेदो नखन, कसैले हाम्रो खेदो गरेको छ भने पनि उसलाई आशिष देऊ भन्नुभएको छ परमेश्वरले। त्यसलाई सराप, त्यो फलाना त यस्तो पो रहेछ, हामीले खुट्टा तान्ने काम कहिले गर्नु हुँदैन। जबदेखि हामी परमेश्वरको सन्तान बनेर रोमिलोसको अङ्गीकार गरिसकेपछि त हामीले आफ्नो शत्रुलाई पनि प्रेम गर। हामी सम्पूर्ण परमेश्वरले यसरी, सम्पूर्णलाई परमेश्वरले यसरी सम्झाइराख्नु भएको छ हैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनी दुःख कष्ट बिताउनेहरूलाई कसैले तिमीलाई लौ न मलाई त यस्तो भयो, आज यस्तो भइराखेको छ भने पनि रुनीसँग रु, आनन्द गर्नेहरूसँग आनन्द गर। एक अर्कासँग मिलेर बस। हामी सबैसँग के गर्नु पर्यो त? मिलेर बस्नु पर्यो। त्यसैले त म सदा सर्वदा तपाईँहरूलाई भन्छु त, हामी आफू सच्याउँ, घर परिवार सच्याउँ, घर परिवार सचेपछि समाज टोल सचिन्छ, टोल समाज सचेपछि अझै ठुलो ठुलो माहौल बनाउँदै जान्छ। हामी यहाँ सचेर हामी परमेश्वरको कार्य गऱ्यौँ भने अझै माहौल बढ्छ, अझै माहौलले अझै दुखी पीडितले उद्धार पाउँछ भनेर हाम्रो यो सच्चाइले भन्न खोजेको उदाहरण पनि यही हो। किनभने यो सच्चाइले भने होइन कि स्वयं परमात्मा परमेश्वर यही चाहनुहुन्छ हाम्रो पिता हामीलाई यस आमाको गर्भमा रचना गर्ने परमात्मा परमेश्वर आमाको नसा, आमाको गर्भमा नसा नसा हड्डी हड्डी बनाएर हामीलाई यस धरतीमा सृष्टि गर्नुहुने परमात्मा परमेश्वरको इच्छा यही छ कि सबैसँग मिलेर बस, एक अर्कामा प्रेमको भावना राख, कसैले तुच्छ व्यवहार नगर, कसैको खुट्टा तान्न नखोज। त्यो त सांसारिक, त्यो त हिजोको दिनमा थियो, आजको दिनमा त तिमी मेरो सन्तान भइसकेको छौ, तिमी मेरो वचनको पालन गर भन्नुहुने सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कार नहो हैन। अभिमानी भनेको हामी नराम्रो कहिले नहो, हामी राम्रो हुनुपर्छ। अघि नै मैले भनिसकेको छु हैन। नहो, नम्रहरू हामी कस्तोसँग सङ्गत गर्नुपर्छ? परमात्माले हामीलाई सही गलत छुट्याउने आत्मा दिनुभएको छ।
सम्झाउँदै हुनुहुन्छ कि हामी नम्रहरूसँग सङ्गत गर्नुपर्छ। नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कार नगर, कहिले तुच्छ व्यवहार नबोल, कसैले हामीले अहङ्कार शब्द नबोल, कसैको चित्त दुख्ने काम नगर, कसैको चित्त दुख्ने हामीले शब्द नबोल भनेर परमेश्वरले हामीलाई सिकाइराख्नु भएको छ। यतिखेर कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आनन्दीय छ तिनमा ध्यान देऊ। कसलाई कस्तो मामो, कसलाई के चाहिएको छ, कसलाई के खाँचो छ, त्यो तिमीले हेर, त्यसमा तिमी आनन्द हो, सबैलाई तिमीले आनन्द देऊ भन्नुहुने पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरले यसरी सम्झाउनु भएको छ हामीलाई। अब हामी कस्तो हुनुपर्छ, परमेश्वरको सन्तान हामी भएपछि हामी कसरी सुधारेर हिँड्नुपर्छ, परमेश्वरको वचन हामी कसरी पालन गर्नुपर्छ, हामी यो वचन पालन गऱ्यो भने हामीमा समस्या आउँदैन भनेर परमात्मा यतिखेर स्वयं मेरो मुखलाई इस्तेमाल गरेर तपाईँ लगायत, तपाईँहरू लगायत मलाई पनि परमात्माले परमेश्वर स्वयं मेरो मुखलाई इस्तेमाल गरेर सम्झाइदिँदा जानुभयो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज समय पनि धेरै गइसकेको छ। मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर बोल्नुभएको यसै वचनले, गवाईले सम्पूर्णको दिल दिमागमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, कल कारखानामा, पढाइ लेखाइमा, जीवनमा हरेक समस्या ल्याएर शैतानले बास गरेको छ भने पनि आजबाट तुरुन्त येशूको नाउँमा त्यो सर्वनाश भइसक्यो। परमेश्वर हरेकको जीवनमा बास गरिसक्यो भन्दै सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हरेक परमेश्वरको शब्द यसै बाणीबाट हरेकको जीवनमा आशिषित सन्तान बनाइसक्नुभयो। कतै घटी कमी परमेश्वरको सन्तानमा छ भने पनि परमेश्वरले सुधार्दै उहाँको राज्यमा लगिसक्नुभयो भन्दै ईश्वर पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यति भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।